हजुर दादा।
तपाईँको जन्म कति सालमा भयो नेपाली डेट अनुसार?
मेरो नेपाली भन्दा पनि इङ्ग्लिस टु 57।
इङ्ग्लिस 257 भनेको नेपाली 2057 होला क्या खासमा।
हो, 2057 सालमा।
57 सालमा जन्मिनु भयो होइन? तपाईँ 2057 सालमा जन्मिएको मान्छे, मेरो 2059मा पहिलो एल्बम निस्किएको थियो क्याम्पस बन्दमा भन्ने होइन?
क्याम्पस पढ्न आउने तिमीले आँखा लगाउने।
होइन होइन, त्यो पछिको क्या?
ए हजुरले गएको नि त होइन?
होइन होइन होइन, त्यो होइन। मैले कुरा क्याम्पस बन्दमा मायाको चक्करले पार्यो फन्दामा तपाईँ 2 वर्ष भएको बेलामा, तपाईँ 4 वर्ष हुन लागेको बेलामा 2061 सालमा मेरो एउटा रोइला गीत आएको थियो, खेली गीत होइन?
ए
तपाईँले सुनेको कुरा आयो कि अघि सन्तोष भान्जाले चाहिँ त्यो गीत खुब सुन्थेँ भनेर भन्नुभयो अरे।
हो हो हो।
तपाईँ 4 वर्षको हुँदादेखि नै सुन्नुभएको रहेछ खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु भन्ने। मसँग सँगसँगै गाउनुहुन्छ?
हुन्छ ल, मलाई सिकाउनु पर्छ है।
खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु। खै त
ए त त्यति लामै भनिदिनु भयो मलाई। हेर हेर, मलाई यति यति टुक्का नि त।
तपाईँलाई यसो भन्नुपर्ने छ, यसो खरबारीमा जान्छु, ल ल ल, खरबारीमा जान्छु
हो त्यति, हो त्यति भन्नु न। हो त भन्नु। ल 1 2 3 है त। ल। खरबारीमा जान्छु
मुठी लिन्छु
मुठी लिन्छु
टोलाउँछु पात बजाउँदै बोलाउँछु।
टोलाउँछु पात बजाउँदै बोलाउँछु
अब पुरै खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु।
मुठी लिन्छु बोलाउँछु बजाउँदै बोलाउँछु। कसलाई बोलाउँछु? मायालुलाई बोलाउँछु।
अचेल कसलाई बोलाउनु गर्नुभएको छ तपाईँले?
मैले कसैलाई पनि बोलाएन।
अनि अचेल नयाँ साथी बनाउनु भएको छ भन्ने हल्ला छ नि बजारमा।
नयाँ साथी भन्नाले को?
एउटा चाहिँ हुन्छ नि सहयात्री साथी के, अब अङ्ग्रेजीमा गर्लफ्रेन्ड भन्छ अरे।
ए खोज्दैछु कि लौ न एउटा खोजिदिनु न त।
होइन, नेपालीमा प्रेमिका होला, नेपालीमा प्रेमिका होला,
ए नेपालीमा प्रेमिका
गर्लफ्रेन्ड खोजिदिनु त ल मलाई।
नेपालीमा प्रेमिका, अङ्ग्रेजीमा गर्लफ्रेन्ड भनौँ होइन।
हजुर जिएफ।
होइन? ल यो अघि मलाई भाइले त्यो खरबारीमा जान्छु भन्ने गीत रिमिक्स हान्नु नि दाइ खतरा हुन्छ भन्नुभयो।
होइन, यो गीत मलाई धेरै मन परेको कस्तो भने नि होइन, कतिपयले त यो गीत त म सुन्दैनन् मान्छेले पनि होइन।
सानो सानो
मलाई के कसरी मन पर्यो भने भजन टाइपको भन्थ्यो कि
रोइला भन्छ खेली बुवा आमाले खेली।
मलाई त के थाहा भजन ट्याङ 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 बजेको अनि कस्तो मिठो लाग्यो कि।
त्यो चाहिँ त्यो गीत सुन सुन, त्यो गीत चाहिँ मेरो दोस्रो एल्बम कसो गर्ने हो भन्ने एल्बम धौलागिरी क्यासेट सेन्टरबाट 2061 सालमा बजारमा आएको।
हजुर।
त्यसको बिसाइड भन्ने हुन्थ्यो अडियो चक्काको, धर्म कर्म छोडी मायाकै नाम जपियो झन् बिरालो थपियो भन्ने थियो। त्यसमा टुक्का चाहिँ त्यो खरबारीमा जान्छु भन्ने एकदम हिट भयो। अनि
हो, त्यही हिट भएर त मैले सुनेँ नि त।
ओ तपाईँले सुन्नुभयो हजुर?
एक साइड पनि सुनाउन दाइ, कसो गर्ने हो पनि सुनाउन एकचोटि, शिवलाई एकदम घर पर्न सक्छ कि त्यो गीत।
अलि बेला भएको छैन, अलि बेला भएको छैन, अलि बेला भएको छैन।
कसो गर्ने हो होइन, बेला भयो होला,
अझै कसो गर्ने हो दाइले बिहे नगर्दा आपत पर्ने हो भन्ने थियो कि गीत चाहिँ,
भयो
कसो गर्ने हो दाइले बिहा गर्दा मलाई नै आपत पर्ने हो।
बिहा नगर्दा नगर्दा।
बिहा नगर्दा दाइ बिहा गर्दा त आपत कहाँ पर्छ,
अनि त्यो खरबारीमा जान्छु भन्ने गीत निस्केको 21 वर्ष भएछ। मैले 20 वर्षकै दौरानमा चाहिँ यसलाई रिरेकर्ड गर्छु भनेको थिएँ, रिमिक्स भन्दा रिरेकर्ड।
सुन्नु न,
मैले अहिले चाहिँ यसको काम अगाडि बढेको छ। मलाई लाग्छ यही साल 2082 भित्रै आउनु पनि सक्छ, नत्र 83 सालमा चाहिँ कन्फर्म।
सुन्नु न, म एउटा कुरा भन्न मन लाग्यो कि यो गीतमा होइन नयाँ भर्जनमा निकाल्न मिल्छ मिल्दैन?
यस्तो छ नयाँ अब रेकर्ड चाहिँ नयाँ मिक्स के अरे एरेन्जमेन्ट बाजागाजा केही नयाँ हुन्छ, तर पुरै रिमिक्स नै गरेर त्यसलाई त्यस्तो त हुँदैन। किनकि यो चाहिँ यसरी धेरै बिगाऱ्यो भने गाली पाइने गीत हो क्या। जस्तै कस्तो हुन्छ भने हामीले व्रतबन्धको प्रक्रियालाई रिमिक्स गर्न मिल्छ र? मिल्दैन।
कस्तो?
व्रतबन्ध गर्ने एउटा प्रक्रिया हुन्छ नि, बिहे व्रतबन्धहरूको प्रक्रिया हुन्छ नि, यसलाई रिमिक्स हान्ने ल्याएर भन्न मिल्छ नि? मिल्दैन नि। त्यस्तै अब अरू पिकनिक गयो पिकनिकलाई रिमिक्स हानिदिनु मिल्छ, ए फरक तरिकाले गरौँ भन्ने। जस्तै यो गीतहरू भनेका
कमेन्ट हुन्छ नि त। जस्तै अब व्रतबन्ध गर्दाखेरि कपाल नखोरिकन गरियो भने त मान्छेले कमेन्ट गर्न सक्छ नि त।
म एउटा कुरा भन्छु नि त, अनि नेपाली गीतलाई चाहिँ हिन्दीमा कन्भर्ट गरिदिउँ न त, के जान्छ र?
त्यो हुन्छ।
नत्र हिन्दीमा नत्र इङ्ग्लिसमा हालिदिउँला।
सुन्नु सुन्नु, यो गीतहरू भनेका मैले भनेका खेली गीतहरू रोइला गीतहरू भनेका चाहिँ नेपाली समाजमा हामीलाई हजुरबाहरूको पाला अघिल्लो पुस्ता अघिल्लो कैयौँ पुस्ताले हामीलाई सुम्पिएर आएको हो।
ए
त्यसलाई धेरै बिगारिदिने, धेरै चलाइदिने, त्यसलाई धेरै फरक तरिकाले प्रस्तुत गरिदिने हो भने तिनीहरूको आफ्नो स्वरूप बिग्रिन्छ होइन?
हजुर।
र शिवु पाण्डेलाई त पाण्डे नै लेख्नु पऱ्यो नि त।
हो,
तपाईँले शिवु पाण्डे उर्फ अब अर्को के राख्नु होला? अहिले के राख्नु भएको छ अहिले तपाईँले नाम पछाडि के राख्नुभयो?
पछाडि केही लागेको छैन मैले त।
राख्न सक्नुहुन्छ नि, तर पाण्डे नै फेर्न सक्नुहुन्न नि, तपाईँ कोइराला भन्न सक्नुहुन्न नि।
सक्दैन सक्दैन, त्यो चाहिँ सक्दैन है।
त्यस्तै होइन, त्यस्तै शिवको ठाउँमा शिवु, शिवको ठाउँमा शिवम, शिव अब शिव अब के हुन्छ नि, अब त्यो पछाडि छ त अस्ति कहिले ऱ्याम्स भन्छ रामलाई, तर पछाडिको पाण्डेलाई पाण्डेयाज भन्दैन नि त।
भन्दैन, त्यो त हो 100%।
त्यस्तै कतिपय गीतहरूको फेरि मौलिकता बिगार्न मिल्दैन, तर त्यसलाई थोरै समय सापेक्ष बदलेर अलि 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 केही चाहिँ आधुनिक बनाउन सकिन्छ।
हजुर।
खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, यो शब्द फेरि फेरिन्छ, नयाँ शब्दमा आउँदैछ, यसको काम सुरु भएको छ। र यो पार्ट अब यसलाई के भन्ने, यसलाई रि-रेकर्ड भनेको छु मैले।
ए भनेपछि यसको पार्ट 2 होला कि?
यसको यो म्युजिक भिडियोमा सन्तोष सापकोटा भान्जा, जसले अहिले मोबाइल खिचिरहनु भएको छ, हाम्रो श्रीधर अधिकारी भाइ, त्यसै गरी मेरो राजन
अँ अँ तर यस्तो हो नि त, उहाँलाई लेख्ने श्रीधर दाइ नाच्ने हो काकी।
अर्याल, त्यसपछि
हो, श्रीधर दाइलाई नचाउनु पऱ्यो नि त।
शिवु चाहिँ त्यो गीतको म्युजिक भिडियोमा भान्जा एउटा रोल क्रिएट हुन्छ।
अँ अँ
त्यो रोल क्रिएटमा चाहिँ शिवुको चाहिँ अहिले पक्का है
विशेष भूमिका
हो।
विशेष भूमिका। प्रोडक्सन चाहिँ हाम्रो श्रीधर सरले प्रोडक्सन हाउसबाट हुन्छ नि गीतको।
अँ
एसएस एसएस
यसको डिजिटल चाहिँ के हुन्छ, डिजिटल्ली चाहिँ सबै भूमिका सन्तोष भान्जाले हुन्छ।
Content management,
अँ
हजुर, ए कन्टेन्ट म्यानेजमेन्ट चाहिँ भान्जाले गर्नुहुन्छ।
content management.
हामीले चाहिँ के म्यानेजमेन्ट गर्ने, तपाईँ हामीले सुटिङको म्यानेजमेन्ट गरौँला। उहाँले अब मेरो मित्र भएको हुनाले
हामी
फेरि यस्तो हुन्छ कि एउटा, फेरि काठमाडौँभित्र गर्ने कि बाहिर गर्ने भन्ने मात्रै कुरा हुन्छ कि त्यहाँनिर।
काठमाडौँमै गर्ने हो, रातिमा गर्ने हो।
ए काठमाडौँभित्रै गर्ने रातिमा
जहाँ गरे पनि शिवुको टाइम मिलाएरै हुन्छ कि तपाईँलाई फुर्सदमा तपाईँको टाइम मिलाएरै
हजुर,
भन्नाले म गीतको रातिको सुटिङको
हुन्छ।
धेरै लामो भयो,
हो।
मध्ये रातमा पुरै हुन्छ।
ल
भगवान्, 7 मिनट भयो।
धेरै
ल
भनेपछि अब हाम्रो के भनौँ अब होइन, दाइको मामा भनेपछि हाम्रो पनि मामा नै पर्नु भयो होइन।
शिरीष देवकोटा दाई, शिरीष मामा भन्ने भयो,
शिरीष मामाको गीत आउँदैछ।
21 वर्षपछि रिरेकर्ड भएर आउँदैछ।
फेरि त्यो फेरि नयाँ भर्जनमा आउँदैछ है।
त्यसमा शिव पनि म्युजिक भिडियोको एउटा पार्टमा शिवको विशेष भूमिका रहनेछ।
एउटा क्यारेक्टर होला।
ल तपाईँहरूले चाहिँ नि कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्दै गर्नु होला।
ओके,
कति शिवु
अनि त्यो गीत सुन्नु भएको छैन भने एकपटक सुन्नु होला, यति मलाई मन परेको गीत है।
त्यो इन्द्रेणीमा गएर इन्द्रेणीमा मैले गाएको शिरीष देवकोटा रोइला भनेर हान्नु आउने नै आउँछ, त्यहाँ मैले त्यसमा पनि गाएको छु मैले।
ए हो र।
एकदम मिठो भएको छ, एकदम भाइरल छ अहिले त्यो टिकटकमा। मान्छे मोटी मोटी नामै राम्रो मनमाया देखे लाग्ने झन् माया भन्ने।
तर त्यो गीत मैले धेरै कसरी सुनेँ भने, अनि गाडीमा बस्ने, गाडीमा हिँड्दाखेरि होइन बज्थ्यो कि, अनि कहाँ भजन बज्यो कसको गीत होला भने अब त्यो नाम नहेर्ने गरे थाहा थिएन। अनि मैले सन्देश दाइसँग एकचोटि हामी लङ टुरमा आएको थियौँ, त्यति बेला चाहिँ यस्तो यस्तो यो गीत छ नि, यो कसले गाएको भनेको, अनि मामाले गाउनुभएको भनेपछि ए हो र भनेर चाहिँ बाउले ल
हजुर, अर्को गीत पनि सुन्नुभएछ अस्ति,
यो कहाँबाट कहाँ जाँदा सुनेको शिवु यो गीत?
हामी अर्जुन दाईको घरमा गएको थियौँ, फर्किँदाखेरि सुनेको।
अनि अर्को गीत पनि सुन्दै आउनु भएको कुरा आएको थियो। भान्जालाई एकदम मन, सन्तोष भान्जालाई एकदमै मनपर्ने करुवामा पानी भन्ने खुब बजाइरहनु भएको थियो।
कुन?
उहाँले बाबुले त करुवामा पानी त तान्न नै सक्नुहुन्न होला, ला होइन सकिँदैन, यो म आफै पनि सक्दिनँ आज, किनकि मेरो एकदमै घाँटी चाहिँ साँच्चै हाँसो हो, साँच्चैमा हाँसो हो कि हो।
ल एकचोटि ट्राई गरौँ न।
यहाँ कति हो?
करुवामा पानी भन्ने गीतको कुरा गरेको थिएँ, त्यो गीत पनि फेरि ए त्यो गीतको पनि कहानी छ। त्यो गीत विष्णु माझी र मैले गाएको हो, 2066 सालमा बजारमा आएको, सपना गाहा र दिलमाया थापाको दिदीको प्रस्तुति।
के छ?
अस्ति सपना गाहा दिदीसँग बुटोमा भेट भएको थियो, जसले एल्बम जो यही एल्बमबाट दिदी यो म्युजिक क्षेत्रमा आउनु भएको थियो, उहाँले बी साइडमा गाउनुभयो, एस साइडमा मैले गाएँ, विष्णु माझीले गाउनुभयो।
अँ
यसलाई पनि रेकर्ड गरौँ, म अब त आफै गाउन सक्ने भएको छु भन्नुभएको छ सपना गाहा दिदीले। र यसलाई पनि हामीले यही लयलाई फेरि सपना गाहा दिदी र मेरो आवाजमा पनि रेकर्ड गर्ने हाम्रो प्लान छ।
अँ
करुवामा पानी पनि एकदमै धेरैले मन पराउनु भएको गीत हो। त्योभन्दा बाहेक चाहिँ मेरो शिरीष देवकोटाको नयाँ गीत खै भनिरहनु भएको छ धेरैले। मेरो नयाँ गीत अब मिक्सिङको तयारीमा छ है भान्जा, मासी जालेमा
अनि यस्तो गरौँ के, सुन्नु न मामा, अब यस्तो गरौँ के, शिवसँग एउटा कोलाबोरेसन गरेर काम गरौँ, बबाल हिट बनाइदिन्छु कि ल।
मजाले।
अब के छ?
पाण्डे अब सालो बाबु हो, मैले मेरो त मेरो श्रीमती पाण्डे हो नि त, त्यही भएर अब शिबु सालोलाई सालो शिबु भन्ने कि शिबु सालो भन्ने?
ए हो र? ए
के सालो शिबु राम्रो कि शिबु सालो राम्रो?
हुन्छ, जे भने पनि पुग्छ।
सालो पनि भाइ जस्तै हो, भाइ भन्ने के।
हो।
होइन कि सालो शिबु राम्रो कि शिबु सालो राम्रो?
शिवु सालो।
शिबु सालो, शिबु सालोसँग हामी कोलाबोरेसन गर्छौँ। अब यसमा चाहिँ भूमिका खेल्दैन आग्रह गर्न चाहन्छु, यही भन्न चाहन्छु। अहिले फेरि हाँसो आएको हाँस्दै
अहिले त अघि हँसाउनु पर्छ, हाँसो घट्न सकेन, फेरि बेला बेला हाँसो आउँछ, फेरि हाँसै घट्न सक्दैन। ल ठिक छ, कस्तो लाग्छ भिडियो कमेन्ट गर्दै गर्नु होला है।
ओके, thank you.
So guys, okay guys.
ल ल ल।
यो तपाईँ।